बनाएको चित्र र उनको मुस्कान र मेरा कारणले खुसीले भरिएको त्यो मन साँच्चै मूल्यवान भएछन्। एक दिनको कुरा हो, यो आर्टवर्क गर्दै गर्दा उनले मलाई एउटा क्वेसन गरिन्। सर भनिन, मैले हजुर भने। हजुरलाई म एउटा कुरा सोध्छु है भन्नुभयो। अनि हुन्छ त नि भन न भनेको थिएँ। सर म कस्तो लक्की छु नि भन्नुभयो। अनि किन लक्की लाग्यो तिमीलाई भनेको थिएँ। उनले मुस्कुराउँदै भनिन्, किनकि हजुरले यति राम्रो राम्रो भिडियोहरू बनाउनुहुन्छ, हजुर त युट्युबमा टिकटकमा भाइरल हुनुहुन्छ, भाइरल मान्छेहरू जहाँ पाए त्यहीँ कहाँ भेट्न पाइन्छ र सर, हजुर त झन् हाम्रो स्कुलमा हुनुहुन्छ, हामीलाई आर्टवर्कहरू सिकाउनुहुन्छ, मलाई खुसी लाग्छ। र हाम्रो घर छेउको साथीहरूले पनि तिम्रो सर त आर्ट टिचर हुनुहुँदो रहेछ है, कस्तो राम्रो आर्टवर्क गर्नुहुँदो रहेछ, भाइरल हुँदो रहेछ भनेर भन्छन् र मलाई पनि खुसी लाग्छ। हजुर हाम्रो नजिक हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ, हजुरसँग बसेर भेटेर कुरा गर्न पाएको छु, त्यसैले भन्दै हुनुहुन्थ्यो। हो र भनेर मैले भने, thank you so much भने त्यसको लागि। म पनि लक्की छु नि, तिमीहरू जस्तो ज्ञानी अनि मायालु स्टुडेन्टहरू पाएको छु, अनि त्योभन्दा ठुलो मलाई अरू के चाहियो र भनेको थिएँ। उहाँहरू पनि खुसी हुनुभएको थियो र मलाई पनि खुसी लागेको थियो। र मैले भने भाइरल हुनु नहुनु त कर्मको कुरा हो, जीवनमा राम्रो काम गर्दै जानुपर्छ। मन परे मान्छेहरूले सपोर्ट गर्छन्, मन नपरे इग्नोर गर्छन्, जीवन यही नै हो, सङ्घर्ष गर्नुपर्छ, हार मान्नु हुँदैन भनेर मैले उहाँहरूलाई भने। मैले त एउटा सानो प्रयास गर्दैछु र गरिरहनेछु र निरन्तर गरि नै रहिरहेको छु। म त्यस्तो सफल त छैन, तर कुनै समय कसैको मनमा कसैको विचारमा एउटा खुसी छर्ने पात्र बनिरहेको छु, मलाई पनि खुसी लाग्छ भनेर मैले भने। उहाँहरू खुसी हुनुभएको थियो र उहाँले गर्नुभएको आर्टवर्क मैले चेक पनि गरिदिएको थिएँ। उहाँ एकदम खुसी हुनुभएको थियो। साँच्चै उहाँ पनि एकदमै इमान्दार, मेहनती अनि मायालु मान्छे हुनुहुन्छ, होइन र?